कलेज हुँदैन, 11 12 जति पनि स्कुलमै पढाउनु पर्छ। तर यो थप गरिरहँदाखेरि भोलि यसको दायित्व जुन सिर्जना हुन्छ, त्यो दायित्व हामीले कसरी पुरा गर्न सक्छौँ? यसको जुन शिक्षकहरूलाई दिनुपर्ने तलब, सेवा सुविधाहरूको विषयमा पनि भोलि हामीले नै, अब स्थानीय सरकारले नै त्यो सबै हेर्ने भनेर भनेको छ। अब स्थानीय सरकारकै सबै मातहतमा आउन थालिसकेपछि त अलिकति समस्या ल्याउला कि। अहिले हामीले यो पल्टकै कक्षा 8को परीक्षा दिँदाखेरि पनि हामीले महसुस गरेका छौँ। कक्षा 8कै परीक्षा लिँदाखेरि पनि हामीलाई हाम्रो बजेट अपुग हुन पुग्यो। हामीले भने जस्तो चाहिँ एक सेन्ट्रलाइज गरेर चाहिँ परीक्षाहरू लिन सकेन, जसको कारणले गर्दाखेरि परीक्षा फेयर भएन भन्ने कुराको उदाहरण केही स्कुलहरूमा हामीले देख्यौँ पनि, होइन? त्यसैले यो कुराहरूले गर्दाखेरि पनि पछि हामीलाई समस्या पर्ने हो कि भन्ने कुरा। अर्को यो एउटा मलाई यहाँ भन्न मन लागेको, शारदा बालिका नमुना माध्यमिक विद्यालयमा कक्षा 11मा बिउटिसियन एन्ड हेयर ड्रेसिङ विषय छ। अनि फेरि पब्लिक।